हिजो प्रधानमन्त्रीले विषय बोल्नु, नेपालको सार्वभौमिकता, नेपालको भौगोलिक अखण्डता र नेपालको सुरक्षा, राष्ट्रिय सुरक्षासँग जोडिएको यस्तो संवेदनशील विषयमा सम्माननीय प्रधानमन्त्रीजीले राख्नुभएको विषय निन्दनीय छ, घोर आपत्तिजनक छ र नेपाली काङ्ग्रेस पार्टीले यसको सम्पूर्ण रूपमा विरोध गर्छ। हामीले यो कुरालाई प्रश्न बनाइसकेका छौँ। सीमा विवाद जस्तो विषयको सन्दर्भमा नेपालका केही स्थापित अडानहरू छन्, त्यसका पछाडि केही कथनहरू छन्, केही प्रमाणहरू छन्। प्रधानमन्त्रीको अभिव्यक्तिले त्यसलाई कमजोर बनाएको छ। छिमेकीसँग कूटनीतिक माध्यमबाट हल गर्न सकिने सम्भावनालाई क्षीण बनाएको छ। नेपाली कङ्ग्रेस पार्टी यसको विरोध गर्छ। कति साथीहरूले के भनिराख्नु भएको छ भने प्रधानमन्त्रीले यो कुरा धेरै नबुझिकन बोल्नुभयो, धेरै नबुझिकन बोल्नुभएको छ भने यो चिन्ताजनक छ, धेरै बुझेर बोल्नुभएको छ भने यो खतरनाक छ। दुवै अवस्थामा नेपाली कङ्ग्रेस पार्टीले आफ्नो जिम्मेवारी निर्वाह गर्नुपर्नेछ। सम्माननीय प्रधानमन्त्रीजीले नेपाल र भारतको सिमानाको बारेमा, नेपाल र भारतको खुला सिमानाभित्र भइरहेका कुराहरूका बारेमा सामान्य राजनीतिक सुझबुझ पनि राख्नुहुन्न रहेछ भन्ने कुराको प्रमाण हिजो आफैले दिनुभएको छ। सीमावर्ती क्षेत्रमा 10 गजामा सिमाना वारिपारी नेपाली र छिमेकी भएर बस्दै गर्दाखेरि कहीँ नेपालको पक्षमा कहीँ भारतको पक्षमा सामान्य रूपमा नागरिकहरूको बिचमा हुने विवादको विषय र सिमाना अतिक्रमणको विषय, क्रस बोर्डर अकुपेसनको विषय र इन्क्रोचमेन्टको विषय दुईटा आधारभूत रूपमा तुलना गर्नै नमिल्ने विषयहरू हुन् भन्ने कुराको सामान्य राजनीतिक चेत पनि प्रधानमन्त्रीसँग रहेनछ भन्ने कुरा हिजो देश र दुनियाँले थाहा पाए।